विश्वले यसलाई आधिकारिक धारणा मान्न सक्छ, साँच्चीकै नेपालले चाहिँ भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई के प्रमाणीकरण गर्नु पर्यो, यो विषयलाई प्रश्न पार्नुपर्छ।
प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु।
हैन, भारतको जमिन पनि अब हामीले हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्ट्रमबाट, योबाट टोटल रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ हैन। उहाँले प्रश्न 2.5 करोड नेपाली जनताले प्रश्न पार्न सक्नुपर्दछ, पार्नुपर्छ। त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन।
उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन? त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
अपराधी भन्नुभयो
कसलाई? देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने,
होइन, अदालतको फैसला छ।
करार भएको छ, आरोप मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय, अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ, तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दाबी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो सामान्य विषयवस्तु होइन, यो चिया पसलमा बोलेको कुरा होइन। सम्माननीय सभामुखज्यू, यो देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु।
के घटना भयो संसदभित्र त्यो चाहिँ अत्यन्तै दुःखद र गम्भीर विषय पनि हो। त्यसमा दुवै पक्ष जिम्मेवार अब मैले चाहिँ भन्छु, किन भन्दाखेरि यस्तो हिजो जुन किसिमले नियमावली पास गरियो नि, त्यसमा चाहिँ नियमावलीकै विषयले मात्रै हो। विशेष गरी नियमावली चाहिँ संविधानसँग बाझिएको कुरा थियो। नियमावलीमा चाहिँ विशेष अधिकार चाहिँ तपाईँको सङ्घीय कानुनभन्दा माथि चाहिँ नियमावली चाहिँ लागू हुने विशेष कानुन सरह हुने भन्ने विषयहरू थियो। सत्ता पक्षबाट पनि 4वटा संशोधन परेको थियो नियमावलीमा है, हाम्रोबाट 35वटा परेको थियो प्रतिपक्षबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने यो संविधानमा पनि बाझिएको छ, एकदमै रिक्वेस्ट गरेर सभामुखज्यूलाई नियमावली भनेको त 5 वर्षको लागि हो, यो घरिघरि संशोधन गर्ने विषय हुँदैन। त्यही भएर तपाईँले चाहिँ एकपटक यत्रो संशोधन आइसकेपछि समितिमा फिर्ता गराइदिनुहोस्, 2-4 दिन हामी त्यहाँ छलफल गर्छौँ, यतिको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ गरौँ। किनभने उहाँहरूको एकजना सागर ढकाल माननीयकै 56वटा कुरामा संशोधन हाल्नु भएको थियो। भनेपछि त्यो नियमावलीमा केही समस्याहरू छन् र भोलि हामी सबैको लागि हो त्यो नियमावली, त्यसैले त्यो सदनलाई गभर्न गर्छ। त्यसैले थप 2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो। हिजो जुन किसिमको घटनाबाट जस्तो प्रकृतिले संसद चलाइयो त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि गलत छ होइन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्ता पक्षले ठिक गर्यो सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन, गलतै थियो, हामी उभिएरै विरोध गरेको हो। तर अब पार्टीको आफआफ्नो निर्णय हुन्छ, विरोध गर्ने तरिका हुन्छ, त्यति मात्रै फरक हो। तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्नेछ, नीति कार्यक्रममा यस्तो भयो भने त्यसरी लाँदाखेरि अलिकति सुहाउँछ, तपाईँको चाहिँ बजेटमा यस्तो घटना भयो प्रतिपक्षबाट भने त्यति बेला सुहाउँछ। तर यो एउटा सामान्य नियमावली जुन इतिहासमा धेरै पटक, पाँचौँ पटक सातौँ पटक चाहिँ समितिमा पुनर्छलफललाई पठाइएको छ र मुद्दाहरू गम्भीर थिए नि त। संविधान कसरी बाँझिएको छ, सङ्घीय कानुन र विशेष कानुनको के हो त अर्थ भनेर यो कुरामा थप प्रष्टीकरण गरौँ भनेर जाँदाखेरि यति रिजिड हुनुपर्ने आवश्यकता थिएन। सदनमा चाहिँ अत्यन्तै दुःखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो, त्यो राम्रो भएन।
जस्तो उहाँहरूले पेलेर जान खोज्नुभयो होइन, जानुभयो, तर तपाईँहरूले अथवा भनौँ त्यहाँ विपक्षी दलहरूको जुन खालको हरकत भनौँ न, अब यो शब्द त्योभन्दा पनि अरू कुनै शब्द छ भने भन्दा हुन्छ जस्तो लाग्छ है, व्यवहार हेर्ने हो भने है।
हजुर,
त्यो खालको व्यवहारले चाहिँ हिजो सदनमै उठेको यो बाँदर व्यवस्थापन होइन, अब मान्यहरूको व्यवस्थापन गर्नुपर्ने चाहिँ तालिम अझै आवश्यक छ कि जस्तो देखिन्छ कि, के भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, हिजो सदनमा जे भयो दुवै पक्षबाट यो दुःखद कुरा हो भन्न चाहन्छु, त्यति मात्रै भन्न चाहन्छु। अहिले भर्खर पनि हामी यो प्रतिपक्षीहरूको बैठक थियो, किनभने हिजो प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ, किनभने सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस विषयमा स्पष्ट पार्न, सदनबाटै स्पष्ट पार्नको लागि हामीले आह्वान गरेका छौँ। अब कस्तो भन्दाखेरि हिजो सभा प्रधानमन्त्रीले बोलिसकेपछि रोस्ट्रमबाट परराष्ट्र मन्त्रालयले चाहिँ उहाँले क्रस बोर्डर अक्युपेन्सीको विषयमा बोल्नु भएको हो भनेर त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो। तर क्रस बोर्डर अक्युपेन्सी र ल्यान्ड इन्क्रोचमेन्ट भन्ने फरक कुरा हो। प्रधानमन्त्रीले ल्यान्ड इन्क्रोचमेन्टको कुरा गर्नुभयो। यसैले गर्दाखेरि यो विषय अत्यन्तै गम्भीर छ, यसलाई यतिकै सामान्य रूपमा लिनु हुँदैन। एउटा प्रतिपक्षको भूमिकाबाट हामीले प्रधानमन्त्रीज्यूलाई फेरि पनि रोस्ट्रममा आएर यो विषयमा प्रश्न पार्नुपर्छ भन्ने मेरो पार्टीको र मेरो दलको धारणा त्यही नै छ। अहिले हामीले यही विषय नै महत्त्वपूर्णका हिसाबमा चाहिँ हामीले लिएका छौँ र त्यही विषय सदनमा उठाउने भन्ने आज प्रतिपक्षको बैठकमा पनि हाम्रो चाहिँ कुरा यति मात्रै भएको छ।
भनेको प्रधानमन्त्री बालेन शाह फेरि आउनुपर्छ, रोस्टमबाट फेरि जवाब दिनुपर्छ भन्ने हो, माफी माग्नुपर्ने
माफी माग्नुपर्ने
यसो
के?
अथवा त्यो शब्द फिर्ता लिनुपर्ने भन्ने के हो?
पहिला त उहाँले प्रश्न पार्नु पर्यो, उहाँले भनेका दाबीको विषयमा उहाँले प्रश्न पार्नु पर्यो होइन, किनभने यो त संवेदनशील दाबी हो होइन। हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा बोल्दै गर्दा, सदनबाट बोल्दै गर्दाखेरि यो विश्वले सुनिराखेको थियो। त्यसले गर्दाखेरि भोलि त यो त विश्वले यसलाई आधिकारिक धारणा मान्न सक्छ, साँच्चीकै नेपालले चाहिँ भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई के प्रमाणीकरण गर्नु पर्यो, यो विषयलाई प्रश्न पार्नुपर्छ।
र त्यसपछि अब आजको विषय भनेको र हिजो पनि उठाइएको आजको विषय भनेको प्रधानमन्त्री चाहिँ अचानक आउनुभयो। प्रधानमन्त्री आएको कुरा पनि सभामुखलाई पनि थाहा छैन। सभामुख आफै सरप्राइज पर्नुभयो। उहाँले हात चाहिँ उठाएर म केही बोल्छु भनेर चाहिँ भन्नुभयो र त्यसपछि सभामुख अमगाउनु भयो, के गरौँ के गरौँ भन्ने भयो। त्यसको सल्लाह चाहिँ लिनुभयो कर्मचारीहरूसँग। त्यसपछि अनि बोल्न दिने, रोस्टम प्रयोग गर्न दिने भन्ने भयो र सायद सभामुख पनि झुक्किनु भयो होला जस्तो मलाई लाग्छ, किनकि उहाँले केही आफ्ना लागेका विषयहरू चाहिँ उहाँले बोल्नुहुन्छ होला, भन्नुहुन्छ होला भन्ने उहाँले लाग्यो। त्यसपछि रोस्टम प्रयोग गर्नुहोस् भनेर चाहिँ उहाँले त्यो आदेश चाहिँ दिनुभयो र त्यसपछि उहाँ रोस्टममा उभिसकेपछि भने सिधै मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम सरप्राइज भनेर चाहिँ भन्नुभयो। र नियमावलीमा भएको व्यवस्था के हो भने 15 जना जति सांसदले सोध्ने प्रश्न सोध्ने भन्ने छ, 15 जनाको पनि अब त्यो वर्णीकरण अनुसार त्यसपछि सबैको त्यो रोलक्रम मिलाइएको हुन्छ। सबै सांसदहरूले पालै पालो आफ्नो पालोमा चाहिँ उनले प्रश्न सोध्ने प्रचलन चाहिँ छ। र त्यसपछि 3 दिन अगाडि नै जो बोल्ने 15 जना चाहिँ सांसदले आफ्नो नाम टिमाउनु पर्ने, प्रश्न चाहिँ पेश गर्नुपर्ने र त्यसपछि त्यो प्रश्नको राम्रोसँग अध्ययन गरिसकेपछि प्रधानमन्त्रीले आएर संसदमा जवाब दिने त्यो चाहिँ व्यवस्था चाहिँ थियो, नियमावलीमा व्यवस्था चाहिँ थियो। र त्यो नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजना चाहिँ प्रश्न चाहिँ गर्नुभयो। प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो हैन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गर्यो, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो हैन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो हैन। भारतको जमिन पनि अब हामीले हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्ट्रमबाट, योबाट टोटल रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ मैले गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ हैन। उहाँले प्रष्ट 2.5 करोड नेपाली जनताले प्रष्ट पार्न सक्नुपर्दछ, पार्नुपर्छ। त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन, हामी बढ्न दिँदैनौँ भन्ने चाहिँ अहिले अब संसद अवरुद्ध भएको छ।
देशको कानुन बन्ने ठाउँमा कानुन बनाउने कम, कुस्ती खेल्ने ज्यादा देखियो क्या यहाँनिर।
अब कुस्ती भन्ने पनि के हुनुहुन्छ भने बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ दमन हुन्छ त्यहाँ प्रतिरोध चाहिँ हुन्छ।
प्रतिरोध भन्दैमा चाहिँ त्यो कुस्ती खेलेकै तरिकाले चाहिँ जानु चाहिँ राम्रो होइन नि त।
त्यस्तो हुँदा यो सभामुख सभामुखले गर्ने कुरा के हो भने जति संसदमा सहभागी भएका सबै दलहरूलाई मिलाउने, सबै सांसदलाई मिलाएर लैजाने त्यो महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुख हो। सभामुखले अरू कसैका कुरा नसुन्ने, खालि सत्ता पक्षले जे उहाँलाई चाहिँ आदेश गर्छ, जे भन्छ त्यही कुराको कार्यान्वयन गर्नु भनेको उहाँ समग्र चाहिँ सभामुख अभिभावक, संसदको अभिभावक हो। अभिभावकको भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरिमा विरोध चाहिँ भएको हो सभामुखका चाहिँ विरुद्धमा।
जस्तो यो अब एकातिर प्रधानमन्त्रीको संसदमा सरप्राइज उपस्थिति, अर्कोतिर सत्तारूढ दलका सभापतिको भारत भ्रमण र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ यो सामान्य अभिव्यक्ति मात्रै हो कि यसको अन्तर्निहित कारणहरू पनि अरू पनि हुन सक्छ भन्ने हो यहाँहरूको आकलन?
यो सामान्य त्यो अनभिज्ञताबाट यो व्यक्त भएको चाहिँ उहाँको विचार चाहिँ होइन, त्यो भावनाले सिरियसली लिएका छन्। उहाँले तपाईँको चाहिँ अब अन्जानवश चाहिँ तपाईँको गरिने गल्ती त्यो सामान्य गल्ती चाहिँ हो, त्यसलाई सामान्य रूपमा लिन्छ, त्यसलाई सुधार्न सकिन्छ। जानी जानी गर्ने गल्ती भनेको नियतजन्य गल्ती चाहिँ हो। त्यसो भन्नाले प्रधानमन्त्रीको यो नियतजन्य चाहिँ गल्ती चाहिँ हो। त्यसो हुँदा
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने संसद निलम्बन हुने व्यवस्था चाहिँ हिजो पारित भयो। यसलाई कसरी लिनु भएको छ?
हो यो गलत भयो। हामीले यसैका विरुद्धमा चाहिँ हामीले हिजो कुरा उठाएको, एउटा यो तपाईँले सोधेको प्रश्नको र अर्को तपाईँको चाहिँ अब संविधानभन्दा माथि संविधान संशोधनको विषय जो चाहिँ छ, दुईवटा अलग सदन चाहिँ छन्, दुईवटा अलग सदनबाट बहुमतले चाहिँ पारित गरेपछि मात्रै संविधान संशोधन हुन्छ। यो संवैधानिक व्यवस्था हो। यसलाई पनि उहाँ चाहिँ हटाएर के राख्नुभयो हुनुहुन्छ भने दुईटै सदनलाई जोडेर होइन, दुईटै बहुमत चाहिँ पुग्यो भने संविधान चाहिँ तपाईँको पास गर्न सकिने, पारित गर्न सकिने, संशोधन गर्न सकिने भन्ने व्यवस्था जो राख्नुभयो, यसका विरुद्धको चाहिँ हिजो चाहिँ हामीले उठाएको आवाज चाहिँ हो।
एक जाँच गरेर सबै भित्र गइरहनु भएको छ, एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
होइन, त्यहाँ त कोपार्नै जानुभयो के,
सुन्नु न, जसले
तपाईँहरूका बलिया हात पाखुरा
कोपार्नै।
सुन्नु, जसले 100वटा गार्ड र
छन् नि त।
त्यहाँ त डाइफै हान्नुभयो के।
प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखाउन जरुरी छैन। सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु भएन।
धन्यवाद, धन्यवाद।
तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला।
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनु भएको छ?
अर्को कुरा सुन्नु न, उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन? उत्तर दिनु पर्दैन?
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन, त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँ अपराधी भन्नुभयो नि,
कसलाई? देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने,
होइन,
करार भएको छ,
सुन्नुहोस् यहाँ,
अदालतको फैसला छ छैन?
आरोप मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या।
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनुभयो कि तर अरूलाई भन्न पाउनु भएन होला?
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ, कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी प्रकरणमा बोल्दाखेरि।
अब यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नु, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी, उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन,
बोलेपछि बोल्छ अरे क्या?
सुन्नु न, तपाईँलाई पोल्नु पर्दैन?
राज्य लाग्यो भने त पोल्छ अरे
तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त, तपाईँहरू किन जोगिनु भयो त?
राज्य।
तर माननीयज्यूले चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भन्दै हुनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मानीय सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा चाहे अर्थको कुरा होस् चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ। यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभामुखले कायम गर्ने कि तपाईँहरूले पनि गरिदिने? सभामुखको मर्यादा चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने?
दुइटैले गर्ने, सुन्स्यो, दुइटैले गर्ने, तर नो नो सुन्नु न, दुइटैले गर्ने, दुइटैले गर्ने।
पार्टीको भन्दा छोडेर उहाँ राजसपा भनेर तपाईँहरूले करार गरिरहँदा तपाईँहरूले मान्दिने कि नमान्ने?
हेर्नुहोस्, सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल त।